कैलाली क्षेत्र नम्बर 2 को प्रदेशसभा कबाट प्रत्यक्ष निर्वाचित भएका मुख्यमन्त्री कमल बहादुर शाहले आफ्नो निर्वाचन क्षेत्रमा उल्लेखनीय बजेट वितरण गरेका छन्। मुख्यमन्त्री शाहले केही दिन पहिले एकै दिन झन्डै 1 अर्ब बराबरको आयोजनाहरूको शिलान्यास गरेर नयाँ रेकर्ड नै कायम गरेका थिए। कैलाली निर्वाचन क्षेत्र नम्बर 2 का मतदाताहरूसँगको भेटघाटमा मुख्यमन्त्री शाहले जेनजी आन्दोलन पश्चात मुलुकमा निर्माण भएको परिस्थितिलाई नेपाली कंग्रेसले नजिकबाट नियालिरहेको बताए। अहिलेको असहज परिस्थितिको नेतृत्व लिन सक्ने पार्टीको रूपमा कंग्रेस र नेताको रूपमा शेरबहादुर देउवा प्रमाणित भएको उनको भनाइ छ।
यो मुलुकलाई असहज परिस्थितिमा पनि नेतृत्व दिन सक्ने, यो मुलुकलाई निकास दिन सक्ने पार्टीका रूपमा नेपाली कङ्ग्रेस पार्टी हो भन्ने कुरा बुझिसकेको अवस्था रहेको छ। त्यसकारणले भोलिका दिनमा जे जसरी अहिले बजारमा समाजमा विभिन्न अफवाहहरू सिर्जना भएका छन्, ती अफवाहहरू ती सबै भ्रम हुनेछन् र निराधार हुनेछन् र जनमत नेपाली कङ्ग्रेसका पक्षमा रहनेछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ।
स्वास्थ्य उपचार गरेर आफ्नो निर्वाचन क्षेत्रमा पुगेका मुख्यमन्त्री शाहले नेपाली कंग्रेसको महाधिवेशनको लागि सबै कंग्रेसजनहरू तयार हुनुपर्ने बताएका छन्। मुख्यमन्त्री शाहले नेपाली कंग्रेसभित्र मत मतान्तर रहे तापनि वैचारिक धरातलमै रहेको बताए।
हामीले यो कुरा बिर्सिनुहुन्न कि नेपाली कङ्ग्रेस भित्र मतमतान्तर हुँदै गर्दा पनि नेपाली कङ्ग्रेस आफ्नो वैचारिक धरातलमा स्पष्ट छ, नेपाली कङ्ग्रेस आफ्नो सिद्धान्तमा स्पष्ट छ र नेपाली कङ्ग्रेस यो मुलुकमा लोकतन्त्रका लागि, गणतन्त्रका लागि, सङ्घीयताका लागि, यो संविधानका लागि जुनसुकै समर्पण गर्न पनि नेपाली कङ्ग्रेस तयार छ।
भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले क्षतिग्रस्त भएका प्रदेश सरकारका संरचनाको पुनर्निर्माण लगभग सकिएको र जनताहरूलाई सेवा दिने विषयमा सरकार र सेवा कार्यालयहरू लयमा फर्किसकेको मुख्यमन्त्री शाहले जानकारी दिए। सुदूरपश्चिम प्रदेश सरकार जनताको सेवा प्रवाहमा कटिबद्ध रहेको मुख्यमन्त्री शाहको दावी छ।
सुदूरपश्चिमको केन्द्र धनगढीमा भएका सरकारी कार्यालयहरू, मन्त्रालयहरू को क्षति जुन रूपले भएको थियो र त्यो क्षति भइसकेपछि अलिकता काम गर्ने कुरामा केही ढिलाइहरू, ढिलासुस्तीहरू भएका थिए। त्यो कुराहरू सबै लयमा आइसकेको छ र सबै कुराहरू अगाडि बढिसकेका छन् र जुन जनताले सेवा पाउनुपर्ने कुरा हो त्यसमा अब कतै कहीँ रोकटोक छैन, ती सबै कुराहरू अगाडि बढिसकेका छन्।
यसअघि मुख्यमन्त्री शाहले सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूको भ्रमण गरेका थिए। असहज स्वास्थ्य परिस्थितिका बावजुद पनि मुख्यमन्त्रीले भेटघाटको रफ्तार बढाइरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट कृष्ण थापाको रिपोर्ट।